नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रममा। म रेणुका भट्टराई। आज मैले यहाँहरूलाई बहस चौतारी कार्यक्रममा यो राजनीति विषयसँग सम्बन्धित रहेर एउटा कार्यक्रम बनाउने कोसिस गरिरहेको छु र यस कार्यक्रममा आज हामीसँग उपस्थित हुनुभएको छ महेश प्रेमी उदास, राप्रपा जिल्ला अध्यक्ष हुनुहुन्छ सङ्खुवासभाको। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो मात्रै अथवा भर्खरै मात्रै राप्रपा को चाहिँ महाधिवेशन सम्पन्न भयो होइन।
हजुर
यहाँ चाहिँ जिल्ला अध्यक्ष भएको हिसाबले पनि र पार्टीगत हिसाबमा पनि जुन किसिमको एउटा अहिले समग्र पार्टीहरूको अधिवेशनहरू चलिरहेको छ होइन, यसलाई चाहिँ राप्रपाले कसरी हेरेको छ?
हजुर हजुर। यसलाई त अहिले भर्खरै चाहिँ नि हाम्रो हिजो मात्रै चाहिँ नि राप्रपाको महाधिवेशन सकिएको छ
हजुर
र अब चुनाव भनेपछि एक पक्ष जित्ने एउटा चाहिँ हार्ने, यो त स्वाभाविक एउटा प्रक्रियाको कुरा हो।
हजुर
र यो चाहिँ हाम्रो राप्रपाको यस अब यो एकता महाधिवेशन हो। हाम्रो चाहिँ नि अब 2 वर्ष अगाडि दुईटा टुक्रामा भएको चाहिँ राप्रपा एक सूत्रमा आबद्ध भएर यसलाई चाहिँ एकता महाधिवेशनको रूपमा हिजो सम्पन्न भएको छ।
हजुर हजुर
यसमा चाहिँ हाम्रो नयाँ युवा साथी
हजुर। नयाँ कार्य समिति चयन भएको छ होइन?
के अरे राजेन्द्र लिङ्गदेनले चाहिँ विजय हासिल गर्नुभएको छ र कमल थापा त्यो चाहिँ जो हामीले चाहिँ समर्थन गरेको थियो कमल थापाज्यूलाई र चाहिँ उहाँको चाहिँ अब अहिले हार भएको छ, छ।
हजुर हजुर हजुर। पराजित हुनुभएको छ होइन। जसरी राप्रपालाई अहिलेसम्म यहाँसम्म चाहिँ एक किसिमको एउटा मुभमेन्टको तरिकाले ल्याउनु भएको थियो होइन, राजावादी को हिसाबबाट होइन।
हजुर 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 हजुर
अब देशमा चाहिँ फेरि राज संस्था पुनर्स्थापना हुनुपर्छ र अहिले देशको जुन अवस्थालाई चाहिँ एउटा अभिभावक चाहिन्छ भनेर अगाडि आइरहनु भएको व्यक्ति चाहिँ 81 यो अधिवेशन योबाट चाहिँ पराजित हुँदाखेरिको अनुभूति चाहिँ कस्तो लाग्यो यहाँलाई समग्रमा?
हजुर हजुर हजुर। अब यस्तो छ, अब हामीले चाहिँ कस्तो थियो भने अहिले चाहिँ राप्रपाले
हजुर हजुर
निकै चाहिँ कामहरू गर्नु बाँकी थियो र त्यो कामलाई चाहिँ जो बाँकी काम छ त्यो कार्यभार चाहिँ पुरा गरिसकेपछि चाहिँ कमल थापालाई अर्को पल्टबाट चाहिँ उहाँलाई चाहिँ अब उ गरेर नयाँ साथीहरू ल्याउने हाम्रो चाहिँ त्यो एउटा सबैको एउटा एक प्रकारको सल्लाह थियो।
हजुर हजुर हजुर
र अहिले अब राज संस्था अनिवार्य रूपमा चाहिँ स्थापित नगरी नछोड्ने अब हाम्रो दृढ सङ्कल्पै छ।
हजुर
त्यसले गर्दाखेरि राज संस्था यो मुलुकमा चाहिँ निश्चित रूपमा अब मलाई लाग्दछ अब यो वर्षभित्रै राज संस्था स्थापित हुन्छ भन्ने लाग्दछ। राजतन्त्र होइन, राज संस्था चाहिँ
हजुर। जस्तो यहाँले राज संस्था स्थापित हुन्छ भनेर ग्यारेन्टी गरिरहँदा आम जनताले बुझ्दाखेरि चाहिँ राज संस्था कस्तो राज संस्था स्थापित हुन्छ बुझाइदिनुहोस् न।
होइन, राज संस्था चाहिँ यो संवैधानिक राज संस्था चाहिँ स्थापित हुने हो यो है।
हजुर।
अब त्योभन्दा होइन, त्यसमा त एउटा चाहिँ के अरे जुन हिसाबले चाहिँ 47 सालको संविधानमा जसरी राजा स्थापित भएको छ त्यसरी नै चाहिँ राजा स्थापित गर्ने हो।
त्यसमा के के रहन्छ? हजुर। यो चाहिँ तपाईँको यो पार्टीगत नीतिभित्र रह्यो कि समग्र देशको यहाँको अभियानकै रूपमा अगाडि जानुहुन्छ कि संविधान नै परिवर्तन भएर आउनुपर्छ होइन?
होइन, समग्र होइन होइन 47 सालको संविधान नै
यो सङ्घीयता नै खारेज भएर आउनु पर्यो होइन?
एकदम एकदम।
अब अहिले चलिरहेको राजनीतिक जुन परिवेश छ, परिघटना छ, यो परिवर्तन भएर आउन त निकै समय लाग्छ त, एकै वर्षमा कसरी हुन सक्छ?
हजुर हजुर। होइन, यो त कस्तो छ भने अहिलेदेखिको कुरा होइन यो है।
हजुर।
जनआवाज राजालाई नल्याइकन यो मुलुकको सर्वाङ्गीन विकास हुन सक्दैन भन्ने कुरा अहिले जनमानसमा चाहिँ प्रचुर मात्रामा छ। होइन, हाम्रो
त्यसो हो भने राजा ज्ञानेन्द्र नै आउनुहुन्छ कि ज्ञानेन्द्रको नाति आउनुहुन्छ कि पारस आउनुहुन्छ, को आउनुहुन्छ?
यस्तो छ होइन, हामीले अहिले राज संस्थाको मात्रै कुरा गर्छौँ है, त्यता होइन होइन राज संस्था आउँछ होइन, व्यक्ति भनेको त कुरा के छ र?
व्यक्ति त आउनु पर्यो नि, संस्थागत रूपमा त राज संस्था आउँछ होइन, तर त्यसमा त राज। हजुर हजुर।
आज ज्ञानेन्द्र चाहिँ सरकार भइसिन्छ भने भोलि त चाहिँ के अरे हाम्रो चाहिँ पारसको छोरा के अरे
हृदयरेन्द्र।
हिरेन्द्र उहाँ आउनु सक्नुहुन्छ। यसरी एउटा राज संस्थाको कुनै न कुनैले एउटा प्रतिनिधित्व गर्ने एकताको प्रतीकको रूपमा
भनेपछि यहाँ ठिक छ, यहाँहरूको पार्टीगत एउटा प्लान भनेको चाहिँ बेलायतको जुन खालको व्यवस्थापन छ होइन, बेलायतमा जसरी राजा राज संस्थालाई एउटा स्थायित्व राखेर जुन देश कहाँ चलिरहेको छ त्यस्तै हिसाबको चाहिँ मोडालिटीबाट यहाँहरू अगाडि लान चाहनुहुन्छ।
अब त्यो चाहिँ तपाईँ त्यो जापानको हेर्नुहोस् अथवा चाहिँ इङ्ल्यान्डको हेर्नुहोस्, यही किसिमको मोडालिटीमा जाने हो है।
जापानको। हजुर
राजालाई सर्वेसर्वा बनाएर अगाडि लाने होइन, एउटा एकताको प्रतीकको रूपमा।
हजुर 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 हजुर
अब हेर्नुहोस् त अहिले देशको चाहिँ अहिले परिस्थिति कस्तो ढङ्गले चाहिँ एउटा यति विकृति रूपमा चाहिँ गयो।
हजुर
अब सबै जनता, अब हाम्रो कुरा होइन, यो जनस्तरको कुरा म भन्दैछु। हामी गाउँ गाउँमा जान्छौँ है, टेरिका राजा हुँदाखेरि भनेको धेरै राम्रो हुँदो रहेछ।
हजुर
अहिले चाहिँ एउटा व्यथितिले चाहिँ नि सम्पूर्ण कुराहरू हेऱ्यो, जनताको चाहिँ नि भावना बुझेर कुनै किसिमको काम गर्नु सकेन भनेछ। तर अब हामी पनि कस्तो छौँ भने कुनै न कुनै पार्टीको झोला बोकेको हुनाले पार्टीको चाहिँ नेताले जस्तोसुकै नराम्रो काम गरे पनि उहाँहरूलाई चाहिँ एकदम चाहिँ उहाँहरूले गर्नुभयो काम राम्रो हो भनेर हामीले भनिरहेको छौँ।
हजुर।
हामीभित्रको एउटा कमजोरी कुरा र एउटा मुलुकलाई एउटा सही बाटोमा लाने, सही ट्र्याकमा लगेर राष्ट्र र जनताको हितको निम्ति काम गर्ने त्यो मान्छेहरू त अहिले देखिएन नि त,
भनेपछि त यस्तो खालको नेता त देशमा जन्मिएकै छैन त।
छैन होइन। त्यस्तो नेताहरू त देखेको छ, त्यस्तो नेताहरूले चाहिँ अवसर पाएको छैन कि त्यस्तो नेताहरूलाई चाहिँ नि अब उजागर गरेर अब मुलुक हाँक्ने जिम्मा चाहिँ उनीहरूलाई दिने होइन। त्यो प्रवृत्तिमा चाहिँ कस्तो भने बुझ्ने सम्पूर्ण चाहिँ के भन्छ राजनीतिक पार्टीमा लाग्ने बुद्धिजीवी साथीहरूले पनि चाहिँ यस्ता कुराहरूमा चाहिँ अगाडि बढ्नु पर्यो। पार्टीको नेताले खराब गरेको कुराले चाहिँ यो चाहिँ कुरा खराब भयो र यो कुरा चाहिँ हामी मान्दिनौँ भन्नु सक्ने हिम्मत अब कार्यकर्तामा हुनु पर्यो।
जस्तो यहाँहरूले जुन बाटो हिँडिरहनु भयो, नेताहरूले जति बाटो देखाउनु भयो, जति काम गर्नुभयो, अहिलेसम्म आउँदाखेरि देशको जुन परिस्थिति छ, यो परिस्थितिले त नयाँ युवा जेनेरेसनमा राजनीतिको एउटा मोह, हामीले जुन समयमा यहाँहरूले जुन समय राजनीति गरेर आउनुभयो एउटा मोह थियो, परिवर्तनको एउटा चाह थियो, तर त्यो चाह घटेर अहिले सबैमा चाहिँ यो राजनीतिप्रतिको वितृष्णा चाहिँ बढेर आएको छ। अब यसलाई सबभन्दा पहिला त्यहाँ चाहलाई होइन बढाउनको लागि चाहिँ के गर्नुपर्छ नेताहरूले?
होइन, अहिले चाहिँ तपाईँले एउटा महत्त्वपूर्ण समसामयिक एउटा चाहिँ कुरोको महत्त्वपूर्ण चाहिँ चुरो कुरा निकाल्नुभयो हो। यो चाहिँ अहिले जसरी मुलुक चाहिँ हाँकिनुपर्ने, जसरी मुलुकलाई चाहिँ अगाडि लानुपर्ने होइन, नेताहरूले जो चाहिँ जनताले चाहिँ चाहना गरेको एउटा चाहिँ यत्रो ठुलो परिवर्तन भइसकेपछि जनताले जस्ता सोचेका कुराहरू भनौँ न, एउटा न्यूनतम चाहिँ खाने लाउने जस्ता चाहिँ न्यूनतम चाहिँ आधारभूत आवश्यकताहरू चाहिँ पुरा होस् हुन्छ भन्ने जुन चाहिँ चाहनाहरू थियो त्यो हुनु सकेन है।
हजुर हजुर, हो त्यही त।
त्यसले गर्दा त्यो चाहना परिपूर्ति गर्ने होइन युवा नेताहरू छन् नि अब विभिन्न पार्टीहरूमा, तर उहाँहरू पनि कस्तो देखियो भने पार्टीको नेताहरूले बोलेका कुराहरू अब आश र त्रासमा छन्।
हजुर।
मैले चाहिँ त्यो विरोध गरेँ भने भोलि मैले चाहिँ सोचिरहेको पद पाउँदिनँ कि भन्ने लालसाका कारणबाट यो चाहिँ सोचे जस्तो चाहिँ रूपमा अगाडि बढ्न सकेको छैन। त्यसले गर्दा एकताको एउटा प्रतीकको रूपमा राजालाई चाहिँ स्थापित गरेर अनि चाहिँ त्यसको सेरोफेरोमा अहिले चाहिँ एउटा राजनीति चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले
अनि नेपालमा त अहिले सबैभन्दा जर्जर भएको चाहिँ जस्तो यहाँले अघि पनि भन्नुभयो, केही कुराको चाहिँ अपेक्षा नराखिकन अगाडि काम नगर्ने एउटा प्रवृत्ति र भ्रष्टाचारको चरम अवस्था छ। यो भ्रष्टाचारको अन्त्य नगरेसम्म त तपाईँप्रतिको जनताले हेर्ने दृष्टिकोण त शुद्धिकरण भएर आउँदैन। त्यसको लागि त यहाँहरू नै लाग्नु पर्यो नि। अब नेताबाटै लाग्ने कि नलाग्ने भ्रष्टाचार अन्त्यको लागि?
होइन, यो त एकदम नेताबाटै। अब यहाँ त कस्तो छ भने अहिलेका नेताहरूलाई है भ्रष्टाचारको नायकको रूपमा अहिलेको चाहिँ नि नेताहरू भ्रष्टाचारको नायकहरू हुन्।
अनि
म चाहिँ एउटा पार्टीको मात्रै होइन, सम्पूर्ण चाहिँ पार्टीका नेताहरू भ्रष्टाचारको नायकहरू हुन्। है, केपी ओलीले चाहिँ पहिला भन्यो म चाहिँ एउटा चाहिँ शून्य सहिष्णुता भ्रष्टाचारकोमा म भ्रष्टाचार पनि गर्नु पनि दिन्न भन्ने, अनि भ्रष्टाचारीहरूलाई चाहिँ उसको गोजीमा राखेर हिँड्ने जुन प्रवृत्ति छ यस्तो प्रवृत्तिको चाहिँ अन्त हुनुपर्छ।
अब अन्त राप्रपाबाट सुरुवात हुन्छ कि त अन्त गर्नलाई एउटा अभियान?
होइन, एकदम राम्रो हुन्छ। अब अहिलेको चाहिँ हाम्रो चाहिँ के अरे नयाँ चाहिँ राजेन्द्र लिङ्गदेनजीहरू आउनु भएको छ, उहाँले पनि चाहिँ भनिरहनु भएको छ मैले चाहिँ भ्रष्टाचार गरेँ र त्यस्ता चाहिँ गरेँ भने आमाको रगत खाए बराबर हुन्छ, म भ्रष्टाचार गर्दिनँ भनेर।
हजुर
उहाँबाट पनि धेरै आशा गर्न सकिन्छ।
हजुर, के भन्न चाहनुहुन्छ युवाहरूलाई?
युवाहरूलाई चाहिँ के भन्छु भने अब तपाईँहरू पनि चाहिँ आउनुहोस् राप्रपा, राप्रपा आएर राजा सहितको एउटा लोकतन्त्र स्थापित गरौँ र भ्रष्टाचार मुक्त चाहिँ नेपाल बनाउनुको निम्ति युवाहरूको चाहिँ आवश्यकता छ। युवाहरू आउनुहोस् र चाहिँ यो हाम्रो चाहिँ महान अभियानलाई साथ दिनुहोस् भन्ने म चाहन्छु।
हस् त, यहाँलाई व्यस्तताका साथ पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई चाहिँ यत्रो चाहिँ एउटा मौका दिनुभयो र चाहिँ आफ्नो मनको कुराहरूलाई चाहिँ यहाँ व्यक्त गर्ने जो शुभ अवसर दिन्छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रममा र यस कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो राप्रपा पार्टीका जिल्ला अध्यक्ष महेश प्रेमी उदास। आगामी दिनमा पनि यस्तै राजनीतिक व्यक्तित्वसँग अवश्य उपस्थित गराउने नै छु। यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस्त नमस्कार।